किवी टिप्दैछु साथीहरू। यहाँ कति छ किवी चाहिँ, तर साइज चाहिँ कसै सानो छ कसै ठुलो, ठुल्ठुलो टिपेर मसिनो चाहिँ बोटमै पाएको छोडिदिने हो। ए
एक बोरा चाहिँ हामीले टिपिसकेर पनि लानु हुँदैछ यहाँ।
म चाहिँ किवी कुराएर आउँछु है साथीहरू। ए कस्तो कस्तो फुल हौ यहाँ भनेर चाहिँ उहाँ छक्कै पर्नु हुँदैछ। उहाँ चाहिँ अलिअलि टिपे जस्तो गरेर अघि आएर हात खुट्टा धुयो।
कस्तो दुःख लाग्दो छ कि साथीहरू यो। तिमीहरूले कस्तो घाममा रोपेको? यस्तै दुःख गरेर रोप्नुपर्छ, रोग चाहिँ यस्तो लाग्दिन्छ ल हेर्नुहोस् न। अब यो नेपालमा कृषि टेक्निसियन खोइ त एउटा हो, त्यो एउटा लाउनु न, दुईवटा है। त्यस पछाडि के के होला हौ अरू त के एकछिन म सोध्छु ल। म चाहिँ यहाँनिर खरिद गर्दैछु है, बिचराहरू यहाँसम्म आइपुग्नु भएको छ। ए छोरी आऊ त लु, ऊ माथि हाम्रो छोरीले पैसा लिएर आउनु हुँदैछ। तपाईँहरू कहाँबाट आउनुभएको त? पुर्लाबारीबाट। ए यहाँ चाहिँ पुर्लाबारीबाट।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज धेरै दिन पछि फेरि म एउटा भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दै आजको भिडियो सुरु गर्दैछु। आज चाहिँ मेरो छोरी यहाँ माइली, तपाईँले पटक पटक देखिराख्नु भएको छ हाम्रो भिडियोमा, उहाँ आउनुभएको छ, अहिले भर्खर आउनुभएको उहाँ चाहिँ। अब उहाँ चाहिँ मलाई किवी टिप्नु सघाउने अरे, अन्त हामी दुईजना भएर चाहिँ अब किवी टिप्ने त्यही सम्बन्धी भिडियो लिएर आएको छौँ। हेर्दै जानु होला है साथीहरू। हामी चाहिँ किवी हाल्ने बोरा ल्याउनु जाँदैछौँ है साथीहरू। हाम्रो बोरा चाहिँ यता छ, हाम्रो बोरा राख्ने ठाउँ चाहिँ यता फुलको नर्सरीमा छ, बोरामा टिप्ने हो। यहाँ नानी हाम्रो फुल
कस्तो खालको पट हौ,
बोन्साई पट अरे हौ यो चाहिँ, एउटा माथि छ यो बोक्दा। जाँदैछु म साथीहरू किवी टिप्नु, काकी छोरी। आया ओ माथि छ साथीहरू हाम्रो रेड किवी चाहिँ, त्यो चाहिँ एकदम लोथर्केले खानु थालेछ नि त। अनि आज सकेसम्म हामी टिप्छौँ। हाम्रो छोरी चाहिँ गम्बुट लाएर रेडी भएको अरे साथीहरू। जिन्दगीमा
देखिँदैन पनि।
सानो बच्चा हुँदा चाहिँ लगाएको गम्बुट ठुलो भइकन त लाग्थेन होला। आज फर्स्टचोटि ऊ चाहिँ मेरो गम्बुट लाएर रेडी भएको छ। म चाहिँ यहाँ मदन सरको गम्बुट लगाइदिएको छु, झोडी छ नि त, त्यही भएर गम्बुट नलाई चाहिँ हामीलाई। ए नानी उयो पनि लानुपर्छ हौ, के भन त। हामी चाहिँ जाँदैछौँ किवी टिप्नुलाई, पछाडि पछाडि आउँदैछ मेरो भतिजिनी माइली छोरी, एकदम कामकारी। उहाँ छ हाम्रो किवी चाहिँ, हेर्नुहोस् साथीहरू। उताको पहिला टिपौँ होला हौ नि, भाँडा बोकेर आएको अरे किवी टिप्न, भाँडा बजाउँदै बजाउँदै हामी चाहिँ जाँदैछौँ है यहाँ चियाबारीबाट। अस्ति हिजो कि कहिले पनि हामीले अलिक टिप्यौँ। ए हामी चाहिँ आइपुग्यौँ है साथीहरू किवी बारीमा। अब हामी किवी टिप्छौँ।
यता त बादल छैन नि।
ठुल्ठुलो मात्रै होइन नि, छैन हौ। यहाँ छ यी अस्ति हाम्रो लडेको मचान हामीले उठाएको, अब यसको झन् टिपिहाल्ने। बहिनी छोरी चाहिँ किवी टिप्दैछ है किवी। उहाँ चाहिँ एकदम जोगिँदै बारुला छ कि भनेर चाहिँ दर्सरी दर्सरी हुँदै किवी टिप्दैछ। हाम्रो किवी चाहिँ यस्तो फलेको छ, रेड किवी, यो चाहिँ यतिखेर पाक्छ। आउनुहोस् है साथीहरू हाम्रोमा किवी खानु, किवी खानु आउनु होला। किवी यस्तो धेरै फलेको छ यसपालि हाम्रो।
काकीले चाहिँ यतापट्टि टिप्नु हुँदैछ।
म चाहिँ उता टिप्दैछु, अब एक एकवटा बोट जिम्मा लिएको छौँ नि त हामीले। किवी टिप्दैछु साथीहरू यहाँ कति छ किवी चाहिँ, तर साइज चाहिँ कसै सानो छ कसै ठुलो, ठुल्ठुलो टिपेर मसिनो चाहिँ बोटमै पाएको छोडिदिने हो। यत्तिको पनि हुन्छ नि त वाइन लाउनु चाहिँ, पकाएर ठुल्ठुलै लाउनुपर्छ भन्ने हुँदैन। त्यही भएर हामी यहाँ आज टिप्दैछौँ। जङ्गली जनावरले नै यहाँ सक्दिनँ आँटेछ हाम्रो किवी चाहिँ, कति दुःख गर्नुपर्छ।
एक बोरा चाहिँ हामीले टिपिसकेर पनि लानु हुँदैछ यहाँ।
म चाहिँ किबी पुऱ्याएर आउँछु है साथीहरू। ए यति चाहिँ टिपेको छौँ हौ, यति छ झोडी छ फेरि चियाबारी। होला नि माकुराको जाल भयो अरे साथीहरू, यहाँ माकुराको जाल। उहाँलाई चाहिँ म एकदम उयो गराउँदैछु नि त, बारीमा काम गर्नु सिकाउँदैछु।
ट्रेनिङ
कस्तो लागिरहेको छ?
कस्तो लाग्नु नि, ठिकै रमाइलो।
रमाइलो? ए यसो भनिदिँदा चाहिँ खुसी लाग्छ नि हौ मलाई, एकदम रमाइलो लागिरहेको छ अरे यहाँ किबी टिप्नु।
तर माकुराको जालै छ,
मलाई लाग्छ होला हौ। दुई बोरा हुन आँटे साथीहरू यहाँ हामीले टिपेको। अब उतै न हल्का न हाम्रो बहिनीलाई भेटिन्छ कि। आमामा यो त लानु सक्छु के म। ओ
यो त कस्तो पातला भइसकेको छ नि।
आयो। अनि यो उहिले मदन काकाको आमाले किनेको अरे, अन्त कहिलेको होला सम्झी त।
त्यो पुऱ्याएर आउनु भइसक्यो।
उहाँ अलिकति उहाँ उचाल्दा छ अगाडि उहाँ निकाल्नु।
कताबाट जानु?
ऊ त्यताबाट जान्छु।
अर्को लट पनि लगिसक्नु भयो यहाँ।
हामी चाहिँ यहाँ अन्तिम बोटमा आइपुगेको छौँ साथीहरू, परबाट टिप्दै टिप्दै आएको। अब यति छ टिप्नु।
माकुराको जाल टालिसक्यो हातमा।
माकुराले चाहिँ यस्तो जालो लागेको छ कि साथीहरू, यहाँ आमा मेरो हातमा हेर्नु न, यही भएर मेरो छोरी चाहिँ माकुराको जालको पिरले म हिँडेको बाटोमा मात्रै हिँड्दैछ। एकदम चङ्खो गर्मी भयो अरे उहाँलाई चाहिँ। कस्तो आवाज आएको। साथी चाहिँ मेरो साथी चाहिँ गल्यो अरे कि, अन्त म एक्लै टिप्दैछु होइन। पसिना हेर मेरो यहाँ गर्मीले। हामीले चाहिँ टिपिसक्यौँ साथीहरू, यो मसिनो चाहिँ छोडिदिएको छौँ बोटमा, ठुल्ठुलो ठुल्ठुलो छानेर टिप्यौँ। यहाँ बहिनी चाहिँ लाग्यो अगाडि अगाडि किबी बोकेर। अब मेरो चाहिँ अर्को बोरामा छ पर, त्यो त्यहाँ अप्ठ्यारो छैन नि, सक्छस् कि जाँदैछ त्यहाँ झर्नु सक्छस् बिस्तारै, लड्यो भने त फेरि गयो किबी बोकेर मेरो साथी। ए गाह्रो छ हौ भन्दै जाँदैछ। तल होइन नि, अँ झन्डै किचनपट्टि गयो नि हाम्रो बहिनी चाहिँ, तल राख्दैछु नि त, किचनमा भिड हुन्छ र जाँदैछ। पानी कम भएको
2 वर्ष 4 महिना भयो ओठ फुटेको।
2 महिना 4 वर्ष भयो अरे। ए कति
2 वर्ष 4 महिना।
2 वर्ष 4 महिना भयो अरे उहाँको चाहिँ ओठ फुटेको कि साथीहरू, केही गर्दा पनि जाति भएन अरे हौ, गनिराखेको रहेछ। अहिले चाहिँ मौसम अलिक उयो हुँदै गयो साथीहरू, उसै उसै। अघि चाहिँ घाम लागिराखेको थियो, घामले हामीलाई किबी टिप्न पनि निकै गाह्रो बनाएको थियो। अन्त उहाँ चाहिँ हात खुट्टा पनि धोइसक्नु भएछ अघि आएर। कुन चाहिँ हौ? उहाँ चाहिँ फुलहरू हेर्नु हुँदैछ यहाँ, कस्तो कस्तो फुल हौ यहाँ भनेर चाहिँ उहाँ छक्कै पर्नु हुँदैछ। उहाँ चाहिँ अलिअलि टिपे जस्तो गरेर अघि आएर हात खुट्टा धुइयो। मैले चाहिँ भक्कु टिपेँ।
टिपेँ नि मैले, अहिले ढाँट्नु हुँदैछ है, यहाँनिर मैले 2 वटा टिपेको छु।
उहाँ चाहिँ कस्तो कस्तो हुँदा अघि आएर हेर्नु साथीहरू, हात खुट्टा धोएर यहाँ मेरो चाहिँ हालत भइरहेको छ। अब म चाहिँ जाने हो।
आगो बाल्नु हुँदैछ।
नगर्न कस्तो फोहोर भइरहेको छ यहाँ, लिप्नु नभ्याएर चुला भत्केर यस्तो भइरहेको छ है साथीहरू। खोले पकाएर यहाँ धेर दाउरा हालेर चाहिँ यहाँ चुलाको हालत चाहिँ यस्तो भइरहेको छ। अब भोलि चाहिँ चिटिक्कै लिप्ने हो, टाल्ने हो। आज चाहिँ किबी टिपाइले गर्दा हामी भ्यायौँ, आगो पनि बल्दैन त यार।
हेलो साथीहरू, फेरि पनि म आइपुगेको छु स्कुलबाट। आज दिउँसो चाहिँ, आज बिहान चाहिँ बनाइएन, दिपाहरूले दिउँसो अलिअलि क्लिप्सहरू लियो होला होइन। अनि अहिले चाहिँ म आइपुगेको छु। अब म यहाँ चाहिँ पानीहरू अलिअलि छिटाउँदैछ, म यो कपडाहरू उठाइदिन्छु। दिपा चाहिँ भर्खर भर्खर आज यहाँ पर जङ्गलको अलैँची बारी फाँडेछ क्या उसले चाहिँ, अनि भर्खर भर्खर आइपुगेको छ। अब नुहाउने भनेर चाहिँ बाल्टी बोकेर आउँदैछ ऊ यहाँ। म चाहिँ यो कपडाहरू त्यही त यो कपडा उठाइदिन्छु ल, सुक्यो पनि होला हौ।
उठाइदिनु पानी पुरै सुक्यो सबै।
ल म यो कपडा उठाइदिन्छु साथीहरू। यहाँ चाहिँ हाम्रो नानीको जर्सी रहेछ, मेरीगोल्ड लेखेको 7 नम्बर जर्सी। अनि यो चाहिँ उसको ए ठिकै छ।
भित्र नआएको
यो चाहिँ कराटेको ड्रेस, यो दिपाको भइगयो, उसको कराटेको ड्रेसहरू होइन। अनि लुगा उठाउँदैछु साथीहरू म चाहिँ अहिले। दिपाले नुहाउँदैछ अनि मात्रै चिया खाउँ ल, तिमीले पनि खाएको छैन होइन? यो कपडा सुकेछ हौ, सबै सबै कपडा सुकेछ। अब यस सुकेको कपडाहरू भित्र राख्ने हो, त्यस पछाडि चाहिँ दिपाले नुहाइसक्छ होला। अनि हामी चिया खाजा खान्छौँ साथीहरू। पानी छिटायो नि त यो यति बेला चाहिँ बर्खामा चाहिँ अलिअलि घाम लागेको बेलामा कपडा धोएर सुकाइहाल्नुपर्छ क्या। म राख्छु है साथीहरू। यो जुत्ता पनि उठाउनु छ, मेरो छोरीको जुत्ता। आमामा कहाँ राखिदिएको जुत्ता? त्यसको सुकेको हो यो जुत्ता पनि यता। अब हाम्रो भट्टीको स्थिति चाहिँ यस्तो छ है साथीहरू। दिपाले आज कति टिपेछ म धेरै पनि छुइनँ। यो त यसो साथीभाइलाई दिने होला। कत्रो कत्रो फलेको छ अरे योपालि त रेड किवी पनि लास्ट दामी साइजमा छ क्या। यहाँ चाहिँ ऊ रहेछ हाम्रो फर्सीको लहरा।
यो सेरोइड पनि नलाउनुहोस् है, पुरा गाह्रो छ सेरोइड के यहाँ।
हजुर चिसो ए लाउँदिनँ अब त, अस्ति साह्रो छोटो कपाल हुँदा लगाएको त मैले,
त्यसले हिट टाउको दुखेको छैन? मेरो औषधि कस्तो लाग्यो?
अलिअलि त दुखिरहेको छ नि।
मेरो छोरीलाई कस्तो लाग्यो? आज पनि गर्नु।
यत्रो थाक पो टिपेछ त उनीहरूले त। हेर्नुहोस् है साथीहरू, पोहोर चाहिँ मैले सबै वाइन हालिदिएको थिएँ, योपालि चाहिँ यो ए साइजको चाहिँ उसले टिपिसकेको रहेछ। अब बोटमा कति छ अझै सानो खालको साइजको त। यो चाहिँ ए ग्रेडको किवीहरू क्या यिनीहरूले टिप्नु त। अब म माथि गएर हेर्छु कति छ बोटमा है, त्यहाँ पनि हेरौँला। मलाई त थाहै छैन कति छ हौ, अब बोटमा हेर्छु ल।
त यसपालि बोटमा मात्रै धेर देख्छु
हो र
त्यो बारुला छ है त्यहाँ ल।
हेरौँ है। होइन यता यता पनि टिपिसक्यो त यिनीहरूले, पुरा थियो त किवी त। अस्ति थोरै बेचियो, अब साथीभाइ इष्टमित्रलाई दिनु बाँकी नै छ यार किवी त। यहाँको त निकै टिपेछ, त्यति छैन है। यहाँ चाहिँ बारुला भएको ठाउँको चाहिँ छोडेछ उसले। त्यहाँ बारुला छ नि त साथीहरू, छोडेछ है। उता अलिअलि छोडिएछ, खासै धेरै त रहेन रहेछ अब त साँच्ची नै। बोटमा अलिअलि अडिएको रहेछ। अब कम्ती साह्रो पर्दैन किवी टिप्न। अनि पर अस्ति भाँचेको बोटमा चाहिँ माथि रहिएको छ भन्दै थियो दिपाले, त्यता चाहिँ अहिले म जाँदिनँ। अब किवी चाहिँ कस्तो भने नि, यो चाहिँ रेड किवी होइन साथीहरू। अब पछि मिठो खालको किवी चाहिँ यो हो क्या। फेरि यो किवी देख्दै हुनुहुन्छ नि, पातलो फलेको छ योपालि चाहिँ यिनीहरूले चाहिँ होइन। यो चाहिँ ग्रिन किवी हो, ठुलो साइजमा पनि हुन्छ है, निकै पातलो छ क्या योपालि यो चाहिँ। यही किवी हो यो चाहिँ पछि मङ्सिरतिर मात्रै पाक्छ क्या यो चाहिँ, तर धेरै नै मिठो हुन्छ यो किवी चाहिँ। यो किवी त अत्यधिक धेरै मिठो हुन्छ क्या, तर योपालि फल्दै फलेन, अब के गर्ने, अब अत्यधिक धेरै मिठो हुन्छ भनेर पनि भएन, पटक्कै फलेन भन्दा पनि चाहिँ यहाँ पर पर चाहिँ अलिक फलेको छ क्या। म हजुरहरूलाई देखाउँछु, यो बोटले चाहिँ अलिक फलेको छ, झुप्पा झुप्पा छ। ए यिनीहरूले चाहिँ फलेको छ क्या अलिक, यसको चाहिँ झुस हुन्छ नि त, निकै फलेको छ यसले चाहिँ। अनि यो तल्लो गाछले आमा माकुराको जाल त कति कति यता त नगए पनि हुने रहेछ, ऊ पर पर फलेको छ, म यता गइनँ साथीहरू, माकुराको जाल बहुत रहेछ। यिनीहरूले साइज अलिक साइजको फलेको छ है।
छ नि हौ। माकुराको जाल चाहिँ कति हो कति, यताबाट हेरौँ न साथीहरू है, यताबाट है यस्तो छ नि त। यो चाहिँ फेरि ग्रिन किवी, यो बोटले चाहिँ पोहोर पनि राम्रो फलेको थियो, यसपालि पनि राम्रो फल्यो। यिनीहरूले चाहिँ होइन यस्तो यसरी फल्छ नि त, तर यो साइज भएन, यो मसिनो साइजको छ। यिनीहरू चाहिँ कुनै कुनै चाहिँ ठुल्ठुलो छ, यो साइडमा चाहिँ अलिक ठुल्ठुलो, यहाँ हेर्नुहोस् है ठुलो छ नि है, यो साइज चाहिँ राम्रो छ, निकै मजाको साइजको छ। मेरो घर देखिराखिएको छ, घरदेखि छेउमा मेरो फलफुलको गार्डन छ। अनि अस्ति नै मैले हिउँदोमा देखाएको थिएँ नि तपाईँहरूलाई, यहाँनिर है, यहाँनिर गुड लगेको थियो चराले, छ पनि होला गुड अहिले, बच्चा चाहिँ हुर्काएर लग्यो, उसको घर चाहिँ त्यहीँ बाँकी रहेको होला। ल म घरतिर मासतिर छु, घरबाट हजुरहरूलाई म घरदेखि मासतिरको दृश्य देखाइरहेको छु। यो चाहिँ मेरो चियाबारी छ नि त, चियाबारी छ, त्यस पछाडि किवी बारी छ होइन। अनि त्यस पछाडि त्यहाँ मेरो सोलर राखेको छु, घर भत्काउँदाखेरि त्यहाँ राखेको, त्यो अझै पनि ती छ। अनि यहाँ छ डिस्कको छाता, डिस्क ए छाता मात्रै छ, यसको कामै छैन, चलाउनु छोडियो। त्योभन्दा अगाडिको पुरानो डिस्क उ यहाँ छ, त्यो त झन् कामै छैन, त्यो निकालेर फाल्दा हुन्छ, कबाडी भइसकेको। यो पछाडिबाट नयाँ चेन्ज गरेको थिएँ, त्यो चेन्ज गरिकन पनि हेऱ्यो। हामी पहिला यहाँ रेस्ट गर्थ्यौँ नि त साथीहरू, यो चाहिँ कोठामा। अहिले यहाँ चाहिँ हाम्रो धाम कोठा, पूजा गर्ने कुलदेउता रहेको ठाउँ हो यो। अनि त्यस पछाडि चाहिँ त्यो डिस्क चाहिँ त्यहाँ राख्यो, भरे चाहिँ हेरिएन पनि कि धेरै, त्यत्तिकै त्यो चार्ज रिचार्ज पनि गरिएन। कति डिस्क फोनबाट आइरहन्थ्यो म्यासेज चाहिँ, फोनै गर्नुहुन्थ्यो उहाँहरूले होइन, तर गरिएन क्या डिस्कमा। त्यो फिल्म हेरेर के गर्नु र, सिरियल र फिल्म मात्रै हुन्छ। अनि नेट चलाउनु थाल्यो, नेट फिक्स गरियो। अनि अहिले डिस्कको चाहिँ काम छैन। पहिला चाहिँ हामी यहाँ यो ठाउँमा चाहिँ कस्तो भने हामी बोर्डरमा छौँ नि त, र पहिला हामीले सुरुमा चाहिँ इन्डियन डिस्क चलायौँ यहाँ, इन्डियाको सुरुमा चाहिँ इन्डियाको डिस्क पनि चलायौँ, तर अलिक महँगो क्या इन्डियाको डिस्क चाहिँ, त्यो भएर हामीले नेपालको डिस्क राख्यौँ। नेपालको डिस्क पनि काम छैन अहिले चाहिँ, त्यत्तिकै छाता बसी मात्रै राख्छ क्या त्यो छाता चाहिँ। डिस्क त्यत्तिकै काम छैन अहिले डिस्कको। अब डिस्कको पनि डिस होमको पनि त्यो फाइबर नेट चाहिँ छ, सहर बजारतिर चाहिँ रहेछ, उहाँहरूले चलाउँदै हुनुहुन्छ होला, अब हाम्रोतिर चाहिँ छैन पनि त्यो है। यहाँ चाहिँ हामी टेकमाइनको यो नेट चलाउँछौँ, फाइबर होइन, त्यो लाइनबाट राम्रो चलिरहेको छ अहिलेसम्म चाहिँ, उहाँहरूले सेवा राम्रै दिनुभएको छ। अब पछि त्यो एउटा मात्रै छ अहिले हाम्रोतिर चाहिँ आएको, अब एनटिसीको पनि फाइबर बिछ्याउने कुरा चाहिँ छ। ल अब यो छ हाम्रो आजको परिस्थिति है, पानी छिटछिट छ, नुहाएर पनि निस्किनु भयो उहाँ चाहिँ, हेर्नुहोस् साथीहरू एकदम सफाचट भएर। हँ तासो बस्न आँट्यो त, तिमीलाई पनि छिटो जस्तो लाग्यो, म पनि त अहिले घडी हेर्दा छक्क पऱ्यो।
100 रुपियाँ पोका बदम, 100 रुपियाँ पोका सिद्रा माछा, 100 रुपियाँ पोका आयो भेन्डी, करेला, बैगुन, स्याउ।
आमा ल
ल आयो कागती, 100 रुपियाँ पोका बदम, 100 रुपियाँ पोका सिद्रा माछा, 100 रुपियाँ पोका आयो भेन्डी, करेला, बैगुन, स्याउ।
हेरौँ है यहाँ हाम्रो चाहिँ पोका है के के छ हेरौँ न। ए पुरै रहेछ नि।
ल आयो कागती, 100 रुपियाँ पोका
भेन्डी चाहिँ कसरी भन्नुभयो?
भेन्डी 100 रुपियाँ।
बदम, 100 रुपियाँ पोका।
100 रुपियाँ हो त्यो होइन त?
हजुर हजुर, 1 किलो आउँछ।
100 रुपियाँको, 100 रुपियाँको 1 किलो भेन्डी।
हजुर हजुर।
अनि अरू के हो हाम्रो दिपाल त यस्तो सिद्रा पो मन पराउँछ त फेरि,
सिद्रा छ, अनि बैगुन पनि छ, करेला छ, टमाटर छ, प्याज चाहिँ सिद्धियो, स्याउ पनि छ।
बैगुन त मन पर्दैन। यो एउटा हो, त्यो एउटा लाउनु न, दुईवटा है। त्यस पछाडि के के होला हौ अरू त के, एकछिन म सोध्छु ल।
हुन्छ।
ल म चाहिँ यहाँनिर खरिद गर्दैछु है, बिचराहरू यहाँ उहाँसम्म यहाँसम्म आइपुग्नु भएको छ। ए छोरी आऊ त लु, ऊ माथि हाम्रो छोरीले पैसा लिएर आउनु हुँदैछ। तपाईँहरू कहाँबाट आउनुभएको त? उर्लाबारीबाट? ए यहाँ चाहिँ उर्लाबारीबाट आउनुभएको अरे सेवा दिनलाई। कति राम्रो आफ्नै देशमा। यो चाहिँ के भन्छ यसलाई, स्वरोजगार हो नि त हो है। ल्याउ त छोरी, नानीले पैसा ल्याउनु हुँदैछ है। अरू के किन्नुपर्छ नानी?
बदम।
बदम पनि, बदम पनि छ त,
हजुर।
छ त, यहाँ छ उगारी।
हेर त छोरी बदम ल खरिद गर्दैछ। त्यो चाहिँ
100 रुपियाँ नै हो।
ए सबै 100कै मात्रै रहेछ यो।
हजुर।
ल छोरी लानु हो त्यो एउटा, त्यो भेन्डी एउटा, स्याउ त छ, अनि सिद्रा थियो नि एउटा, राम्रो खालको हेरिदिनु न।
स्याउ पनि लानुहुने? सिद्रा उहाँ यहीँ छ, तपाईँले नै हेर्नुभएको हो यो?
हो राम्रो, सबै एउटै त होला नि त।
एउटै हो। यो सेतोबाट पनि छ, अर्को सुकुटीबाट पनि छ।
सिद्रा है। कस्तो हो सुकुटीबाट चाहिँ?
यसलाई चाहिँ हल्लुडे माछा भन्छ कि।
हजुर,
यो चाहिँ सुकुटी जस्तै, यसलाई भिजाउने होइन,
अनि खाने।
अनि पखाल्ने अनि काट्ने चटचट पारेर, अनि मिठो हुन्छ यो।
ए अँ यस्तो हुन्छ हाम्रोतिर पनि हुन चाहिँ। यो चाहिँ कसरी हो यो चाहिँ?
यो चाहिँ 200
अनि यता हाम्रो यता के अरे इन्डियापट्टि एउटा साथीहरूले त ल्याउँछ बेच्नु यस्तो कि, तर कति चाहिँ अब ताजा हुँदैन
हो। कति लाउनु भएको छ यो 100 रुपियाँको? कति ग्राम? कति ग्राम? 150 ग्राममा। ए 200को लानु नि कि लानु न, मन पर्दैन भने नलानु।
त्यो। तर त के गर्ने छोरी, सिद्राई चाहिँ लैजाउँ होला हौ है। यो चाहिँ चकिलो हुन्छ नि त।
हुन्छ। हजुर हजुर, अचारहरू खानको लागि।
यो यसो हेर्दा चाहिँ यो राम्रो जस्तो छ।
हेर्दा चाहिँ यो राम्रो छ। तपाईँलाई अब कुन मनपर्छ होइन? यो चाहिँ यसरी पोलेर अचार खाने हो होइन, यो चाहिँ टमाटरहरूमा पकाएर खाने हो।
हजुर, ए यही चाहिँ लैजाउँ होला हौ, यही खाने गरेको छ।
हजुर हुन्छ, त्यही लानु न।
ल मैले पैसा चाहिँ देख्छुइनँ नि, 300 रुपियाँ काट्नुहोस् न।
हुन्छ।
ल यहाँसम्म आइपुग्नु भएछ। अर्को गाडीमा आयो त हौ माथिबाट चियाको। आज त यहाँ त ट्राफिक जामै होला जस्तो भयो त है। ल अर्को गाडी आएँ। अच्छा ल म चाहिँ घरको मुनतिर छु। आज छिट्टो स्कुलबाट आउनुको फाइदा त्यो पो भएछ।
कागती लिनुहुन्न? कागती
कागती पनि सहेको होला।
सयकै हो कागती पनि।
छोरी कागती के गर्ने छ अरे कागती।
कागती छ त।
हुन्छ
200 300को मात्रै भयो हाम्रो सामान।
हजुर
आउनुहोस् न फेरि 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 राख्दाखेरि।
हुन्छ, हामी आउँछौँ नि।
हजुर
हामी त्यहाँसम्म चाहिँ आउँथ्यौँ कि सिरियन्टु त्यो उयसम्म, अनि त्यहाँदेखि यता चाहिँ आजै हो आएको यता चाहिँ।
हजुर लियो फिर्ता? ए ल, ए अँ निस्किनु नि, तलसम्म त राम्रो बाटो छ नि त।
हामी तलसम्म गएको।
हजुर हजुर, यता जानुभयो चोकतिर,
त्यता पनि गयौँ।
यतातिर यो स्कुलदेखि यता तेर्सो,
कता चोकमा? स्कुलदेखि कता छ?
त्यता चाहिँ अलिक बाक्लो बस्ती छ कि।
ए थाहा भएन।
हुन्छ ए त्यसो जानु न। आमाले बोलाउनु भएको हो कि के हो? ल हाम्रो ठाउँ पनि तराई क्षेत्र जतिको भए हामी तराईको नजिक नजिकै हो नि त साथीहरू। अनि त्यो भएर घर घरमा यसरी सब्जीहरू आउँदा मलाई मनपर्ने भेन्डी चाहिँ मैले किनेँ। बैगुन चाहिँ अलिकति स्किन एलर्जी हुन्छ क्या, त्यो भएर ल्याइनँ। त्यो भएर मैले चाहिँ दिपाले सिद्रा मन पराउँछ, सिद्रा ल्याएँ, तर मलाई रुगा लागिरहेको छ, अब सिद्रा अहिले खुवाइ त हुँदैन। अनि भेन्डी राखेँ, अनि बदाम खाने अरे छोरीले ठ्याक्कै पैसाको दारा ल्याउनु भएछ नि त। अँ अर्को सिकुटी पनि थियो नि, मैले राखिनँ हौ, मिठो हुन्थ्यो नि। राख्ने हो भने यहाँ माथि भेट्दा भइगयो त। यहाँ हाम्रो बहिनीले कुकुर खेलाउँदो रहेछ। म चाहिँ यताबाट घुमेर उहाँहरू यता आउनुभयो, म फेरि कुदेर आएर यो सुकुटी माछा दिपाले राख्नु भनेको त्यो लिनको लागि आएँ। टोक्छ भाइ बहिनी, यसले त टोक्छ हौ।
होइन, यसलाई टेक्यो भने चाहिँ टोक्छ।
ल लैजा, हेर उठेको त्यहाँ, यो चाहिँ देखाइदिँदा सट्टै खान्छ नि।
त्यो त
ल साला लैजा बहिनी लैजा, यो त टोक्छ नि सिद्रा त तान्छ नि। उता लैजा, यसले त टोक्छ।
एउटा त दिइहाल्नु, एउटा दिइहाल्नु।
जा घर जा, लैजा त पनि जान्छ होला, लैजा त उता उता लैजा नि।
जाँदैन छोड्यो, यो चाहिँ छोड्यो भने चाहिँ ऊ त्यहाँबाट मुनिबाट
नखाने अरे, हाम्रो चाहिँ खानै मान्दैन र।
के चाहिँ?
हातै मैलो भयो त।
ए भेन्डी त मिठो लाग्छ म त किने मैले त 100 रुपियाँको, त्यो खाइरहनु भन्दा रहेछ फेरि।
खानु पर्ने नि।
माथि जा, त्यो मुनि जा।
टिप्नु भयो मलाई चाहिँ देवी थाने।
होइन नि, त्यहाँ त हाम्रो आज त दिपक दाजुको पो त।
ए आज त त्यहाँको टिप्यो।
हाम्रो त छैन नि योपालि अलैँची।
यो चाहिँ इलामको अकबरे खुर्सानी, यस्तो दुःख लाग्दो छ कि साथीहरू यो। तिमीहरूले यो कस्तो घाममा रोपेको भुइँ, यस्तै दुःख गरेर रोप्नुपर्छ, रोग चाहिँ यस्तो लाग्दिन्छ।
हो नि।
ल हेर्नुहोस् है, अब यो नेपालमा कृषि टेक्निसियन खोइ त, कृषि प्रधान देशमा घर घरमा आएर चेक गर्नुपर्ने हो नि त यो।
चोरहरू मात्रै छ,
मुलाहरू भोट माग्ने बेलामा चाहिँ आउँछ आउँछ, अनि ठ्याक्कै अब यति बेला कृषकलाई चाहिएको बेलामा चाहिँ छैन क्या बित्थाकोहरू।
केही छैन।
योपालिदेखि भोट बहिष्कार गर्नुपर्छ है।
भोट त नलाउने यस्तो चोरहरूलाई, हो चोरहरूलाई भोट लगाएर को उकासिरहने?
इनाम छ भाउजू, मेरो किनेको छु। किनेको छु, खानु न बदाम मैले। त्यही त, अब त बन्द नि त। हामी किचनमा छौँ, अब हामी बदाम खान्छौँ। छोरीलाई चाहिँ यहाँ भुटी माम,
प्रोटिन हुन्छ होइन बदाममा, यो तपाईँले खाने राम्रो हुन्छ।
यो चाहिँ हाम्रो छोरीलाई भुटी माम छ। आमामा के मिठो हौ। अब चाहिँ छोरी यति नै मै तेलै तेल भएछ कस्तो।
खाइसक्छौ?
अनि पहिला भात हेरेर तेल लाउनुपर्छ।
छ
दालमुट अलिअलि फिटिदियो, साह्रो धेरै तेल भयो।
तपाईँलाई छोरी
सिकुम के खायो? ल बदाम खाउँ अब सबैजना। ल
बन्खा
बन खा, बन पनि छ।
बन्खा छ नि
ल खाऊ खाऊ।
यसैलाई म यहाँ दालमुट हालिदिन्छु, तपाईँले खान्छ।
अलिक लगाएर म्याम दालमुट अहिले तेल अलिक सोस्छ होला, तेल धेरै हालिदिनु भएको आमाले। आमाको के हो के हो, आमाको ध्यानै कहाँ थियो कि आज?
कहाँको थियो बहिनी बिहान?
बन खाने त
के खान्छस्?
ए दालमुट,
बिस्कुट खान्छ?
मैले खाइसकेको।
दालमुट खान नि, दालमुट खा, बन खा, टोस खा, बदाम खा, होइन भने अरू के खा भन्नु?
बिस्कुट खा, दालमुट बिस्कुट खान्छस्?
कस्तो?
पार्लेजी।
यसले त्यही पनि खाँदैन।
दालमुट खान्छस्? आमा बिस खान।
आइयो दामी रहेछ बदाम, खान बहिनी, कस्तो मिठो छ बदाम चाहिँ, दामी रहेछ साथीहरू।
केही खाँदैन
मैले किनेको 100 रुपियाँको, 500को सौदा किनिहालेको गाडीमा। म तल मधेसमा बसेको जस्तो लाग्यो।
कहाँकोहरू रहेछ? मधेसकै त होला है।
कहाँको भन्ने नानी?
उल्ला भाइ।
उर्लाबारीको अरे। कहाँबाट आइपुगेको? बैगुन पनि थियो किनिन, एलर्जी है। निम्बु पनि किनिन, निम्बु पनि थियो हौ।
निम्बु त थियो त अघि।
निम्बु पनि छ। अब आज बित्यो भने त हप्तै पछि आउँछ। कहाँसम्म पुग्यो? आदिवासम्म त आउँछ नि त यिनीहरू। कसले आइडिया दिएछ हौ गाउँमा छिर भनेर।
अल वेदर बाटो पनि छिरेर दामी भयो। जामुन, गुलाब जामुन होइन हौ यो त, सेतो जामुन के के हो यो?
रसगुल्ला।
रस्तामा खाने रे छोरीले चाहिँ। कसलाई दिन्छ?
सिकुम ऊ त्यसमै हाल तिमीलाई।
तिमीलाई पनि हालिराख्न।
खाँदैन होला त्यो रस, नहाल नहाल न, मलाई चाहिएको छ त्यो रस।
रस्तामा खाने रे साथीहरू,
किन रस?
ए मनपर्छ रस?
खा बहिनी रस्तामा।
मनपर्छ भने मात्रै उयो हाल, मलाई चाहिएको छ रस।
रस
हुन्छ हौ।
किन रस चाहिँ चाहिएको?
कस्तो रहेछ है, दामी छ, खाइदेऊ ल।
खै सिकुमलाई
एकछिन।
आयो मारे हँसाएर।
मैले ल्याइदिएको त, मैले ल्याइदिएको।
आहा कति मिठो है,
दसैँमा मात्रै खानु पाउँछ नि त रस।
दामी मिठो खाने साथीहरूले खाजा आज।
हल्ला गर्ने।
स्कुलमा त्यस्तै हो नि। ल साथीहरू, हामीले चाहिँ खाजाभुजा पनि खाइसक्यौँ स्कुलबाट आएर। दुईजनाले आज किवी टिपेको छ। अब किवी व्यवस्थापन गर्नु छ, कता कता पठाइदिनु पनि भोलि दिदीहरूलाई पठाइदिनुपर्छ ल है। अनि
बहिनीहरूलाई कहिले
ए बहिनीलाई पनि पठाउनु पर्ने। किवी लगभग अब टिप्नु अलिकति छ, त्यो बारुलाहरू भएको ठाउँको अनि अलिकति अग्लो ठाउँको यिनीहरूले छोडेको होला।
छ नि बाहिर खोलाबाट।
अनि बाँकी त आज यिनीहरूले टिपेछ क्या दुईजनाले, दिपा र हाम्रो माइली छोरीले, जेठा दाईको छोरी उहाँ चाहिँ। आजको भिडियो यस्तै यस्तै रह्यो होइन।
युट्युब हेर्दै युट्युब हेरिरहेको
संयोगवश तल उर्लाबारीबाट आउनुभएका सब्जी व्यापारीहरूसँग पनि भेट भयो होइन।
गरिरहेको
उहाँहरू सायद मलाई लाग्छ व्यापारको सिलसिलामा हिँड्नु भएको, स्वरोजगार हो क्या यो चाहिँ, देशभित्र यसरी गर्न सकिन्छ क्या।
तर ठ्याक्कै बन्द गरिदिनु टिकटकमा त्यो चाहिँ भिडियो मैले त्यही डाउनलोड गरिरहेको छु मैले फ्रीमा।
यो राम्रो कुरा हो, म एकदम welcome गर्छु यो कुरालाई चाहिँ। लुटेर ढाँटेर छलेर खानुभन्दा त यो त धेरै राम्रो कुरा हो नि त। अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले भेन्डी किनेको छौँ, सिद्रा किनेको छौँ होइन, सुकुटी माछा पनि किनेको छौँ, खाने हो।
एक दिन मात्रै हुन्छ, धेरै त हुँदैन रहेछ। मान्छेहरूको अवस्था भुक्तान भयो भने
अनि उहाँहरूको धेरै बिक्री होस्, अझै पनि गाडी कतै पनि नबिग्रियोस्, सब्जीहरू चाहिँ मजाले सेल होस् भन्न चाहन्छु होइन।
फेरि
अनि हामी सम्पूर्ण नेपाली दाजुभाइहरू यसरी नै श्रम गरेर बाँचौँ, आफ्नो जुक्ति लगाएर होइन, कसैलाई नछली कसैलाई नढाँटिकन चाहिँ आफ्नो जीवनयापन गरौँ भन्न चाहन्छु।
थिएन है माथि त। को थियो? कोही थिएन। दोकान खुल्लै थियो। खै टोका लगाएर
सम्पूर्ण भ्युवर्स तथा मेरा शुभचिन्तकहरूलाई एकपटक फेरि पनि धन्यवाद दिँदै म चाहिँ बिदा हुन चाहन्छु।
होइन हौ, सटर
तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्।
ठिकै हुन्छ राम्रो।
अहिलेलाई भने बिदा हुँदै नेक्स्ट कन्टेन्टमा भेट्ने बाचाको साथ हामीले नमस्ते गऱ्यौँ।
म भित्र तोड्नु होला।
हवस् त, नमस्ते, बाई बाई।
बोले रे। बाई बाई साथीहरू।